माघ महिनामा तपाईँ मिथुन राशिका साथीका लागि अङ्क छान्दाखेरि चिट्ठा काट्नुहुन्छ, काहीँ होटल बुक गर्नुहुन्छ, प्लेन टिकट काट्नुहुन्छ वा नम्बर बुक गर्नुहुन्छ भने तपाईँले 4, 6, 9 यी अङ्क छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यी अङ्कले तपाईँलाई फलिफाप दिन्छन् र सँगसँगै नराम्रो अङ्कहरू चाहिँ 1, 3, 5 यी अङ्कबाट जोगिनुहोला, सावधानी अपनाउनुहोला। यी अङ्कले तपाईँलाई नराम्रो गर्छन्। नराम्रो अङ्कहरू दोहोरिएर तेहोरिएर आउनु बढी मात्रामा नराम्रो हो। राम्रो अङ्कहरू दोहोरिएर तेहोरिएर आउनु बढी मात्रामा राम्रो हो। यो कुरा विचार गर्नुहोला। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो ठुलो गुण वा दोष गर्दैन, यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, विशेष काममा जानुपर्छ, तपाईँले हरियो हरियो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। किनभने तपाईँको राशि स्वामी बुध ग्रहको रङ पनि हरियो हो। यो महिनामा तपाईँलाई राम्रो रहेको छ भने नराम्रो रङ रातो किसिमको हेर्दा पुरै रातो रातो बढी मात्रामा रातो छ भने कसो कसो मान्छेले पत्याउँदैन, कसो कसो राम्रो ठान्दैन, यो कुरा विचार गर्नुहोला। खै मलाई त ठिक लागेन भन्छ उसले त के गर्ने, मलाई पत्या, मलाई विश्वास गर भन्ने कुरा आफ्नो होला, तर उसले पत्याएन भने सक्यो। त्यसो भएका कारणले गर्दा रातोबाट जोगिनु होला, हरियोको बढी प्रयोग गर्नुहोला। पुरै हरियो बनाउनु भनेको होइन हामीले, रातो चाहिँ काहीँ कतै अलिकति पनि हुँदैन भनेको पनि होइन। यसो मात्रात्मक हिसाबमा हेर्दाखेरि हरियो हरियो बढी देखियो भने बढी राम्रो, रातोको मात्रा धेरै देखियो भने यसो हेर्दा झलक हेर्दा त्यति राम्रो हुँदैन। यसरी बुझ्दा यसरी विचार गर्दा राम्रो रहन्छ। सँगसँगै राम्रो बार तपाईँले यो महिनामा लगानी गर्नुहुन्छ अथवा नयाँ निर्णय गर्नुपर्छ भने बुधबार पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो। त्यसलाई पनि अझै गहिरेर बुझ्नुहुन्छ भने 20 गते भित्रमा गर्नुपर्छ भने बुधबार पार्दा राम्रो, 23 गतेभन्दा पछि गर्नुपर्छ भने शुक्रबार गर्दा राम्रो। लगानी गर्दा पनि आइपिओ भर्नुपर्छ, सेयर बजारमा लगानी गर्नुपर्छ भने 20 गतेभन्दा अगाडि बुधबार राम्रो, 23 गतेभन्दा पछि हो भने शुक्रबार राम्रो। आइतबार त्यति राम्रो छैन। यो पालि तपाईँले सेयर किन्नुहुन्छ भने सरकारी स्वामित्वको सेयर बजारमा लगानी नगर्नुहोला, प्राइभेट सेक्टरको सेयरमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने बुधबार किनेको सेयर म्यानुफ्याक्चरिङ कम्पनीहरूको किन्नुभयो भने राम्रो हुन्छ भने शुक्रबार किनेको सेयर चाहिँ सेवामूलक काम, ब्याङ्क वित्तीय संस्था वा इन्सुरेन्स कम्पनीहरूको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ।